तपाईँहरूले आज सहयोग पनि गर्नुभयो नि, के सहयोग गर्नुभयो?
हजुर, हामीले चाहिँ
दुई कार्टुन पानी ल्याएको छु।
हजुर हजुर। हर्क साम्पाङ कस्तो लाग्छ?
धेरै धेरै राम्रो।
धेरै धेरै राम्रो। हर्क साम्पाङ जस्तै बन्ने हो?
ठुलो भइसकेपछि माटो पार्टीमा जाने हो म पनि।
भाइले हर्क साम्पाङलाई के नजिकबाटै चिन्नु भएको छ कि टिभी टेलिभिजन हुँदै मात्रै देख्नु भएको?
टिभीहरूमा मात्रै देख्छ।
प्रत्यक्ष भेट्नु भएको छैन?
छैन।
खास त तपाईँहरूलाई पानी ल्याउनु भएको थियो नि त्यो अघि त्यो दुई कार्टुन, तपाईँहरूले किनेर ल्याउनु भएको कि घरबाट दिनुभएको?
किनेर ल्याएको।
हामीले यो चाहिँ खाजाको पैसाहरू जम्मा गरेर किनेर ल्याएको।
विज्ञहरूले भन्दै हुनुहुन्छ प्रचण्डहरूले अब 10 करोडमा काम गर्ने कामलाई चाहिँ माननीय हर्कराज साम्पाङले चाहिँ अब एकै करोडमा गरिदिन्छ भन्दै यो सत्य नै हो। अब तपाईँहरूको यसरी नै श्रमदान हुने रहेछ डेली?
नै यस्तो हो, त्यो कतिमा बनिन्छ के भन्ने कुरो चाहिँ अब त्यो फेरि टेक्निकली कुराहरू पनि त्यसमा जोडिन्छन्।
हजुर हजुर हजुर
अब तर पनि जति अब हामीले कुनै ठेक्कामा दिएर काम गर्छौँ भने त्योभन्दा चाहिँ पक्कै पनि राम्रो तरिकाले अनि छिटो छरितो काम हुन्छ भन्ने हाम्रो मान्यता हो।
हजुर। अलिकति पुलको बारेमा भनिदिनु न, त्यहाँ पुल तपाईँहरूले जुन ठाउँमा बनाउनु चाहनु भएको थियो त्यही ठाउँमा बन्ने हो कि अन्त हो?
र अहिले हाम्रो फर्स्ट प्रोजेक्ट चाहिँ त्यो जुन पहिला देखाइएको त्यो ट्विन थियो, त्यो नानी झुन्डिरहेको ट्विन थियो, त्यसमा हुँदैन।
हजुर हजुर हजुर
अहिले अर्को ठाउँमा हामीले बनाउँदैछौँ र त्यसको लागि चाहिँ केही कानुनी प्रावधानहरू मिलाउनु पर्ने बाँकी रहेको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामी सेकेन्ड फेजमा त्यतातिर जान छौँ।
हजुर।
तपाईँलाई विश्वास छ तपाईँको श्रमशक्ति पार्टीलाई चाहिँ समर्थन गर्छन् रासपाले पनि उपसभामुखको लागि भनेर?
हामी आशा गर्छौँ, किनभने उहाँहरू पनि नयाँ पार्टी हुनुहुन्छ, हामी नयाँ छौँ, नयाँले नयाँलाई साथ दिनुहुन्छ होला भन्ने चाहिँ आशा गर्छौँ हामी।
एमाले काङ्ग्रेस माओवादीले उम्मेदवार नदिने अरे?
खै यो चाहिँ मेरो नलेजमा छैन अहिले है, त्यसले गर्दा म यसको लागि केही भन्न सक्दिनँ।
तपाईँहरूको पार्टीमा 3 जना महिला हुनुहुन्छ, 3 जना मध्ये कसलाई पठाउनुहुन्छ?
अब यो अध्यक्षज्यूले नै डिसिजन गर्नुहुन्छ मेनली चाहिँ, हजुर, तर हामी सबै बसेर सल्लाह गर्छौँ।
तपाईँहरूले भन्न मिल्दैन? तपाईँहरूले भन्न मिल्दैन?
होइन, अहिले नै चाहिँ मैले यो भन्न सकिनँ। अब अध्यक्षज्यू आउँदै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ पक्कै पनि यस विषयमा।
आज श्रमदानमा आउनुभएको रहेछ, तपाईँको यो पहिलो श्रमदान काठमाडौँको
काठमाडौँको जस्तो पहिलो नै हो मेरो। हजुर,
कस्तो लागिरहेछ त तपाईँलाई मानिसहरू?
त्यही त होइन, यो अब श्रम त हामीले गरिरहेको कुरा हो, ठाउँ मात्रै फाल्टो ठाउँ फरक हो।
फरक।
आज हामीले सहरमा गर्दैछौँ, त्यो पनि एउटा यो टुरिस्ट एरियामा गर्दैछौँ, अलिकति अलिक डिफ्रेन्ट फिल गरिरहेछौँ, तर जहीँ पनि काम त हो गर्ने।
दार्चुला जानुहुन्न?
अब हामी जाँदैछौँ, पछि जाँदैछौँ।
पछि जाँदैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो स्वयम्भू मन्दिरमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यहाँ चाहिँ श्रम संस्कृति पार्टीको नेतृत्वमा चाहिँ माननीय हर्कराज साम्पाङको नेतृत्वमा चाहिँ यसरी श्रमदान हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै धेरै श्रमदाताहरू आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यहाँ स्वयम्भू चाहिँ बृहत रूपमा उहाँहरूले चाहिँ सरसफाइ गर्ने काम छ। तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाताज्यूहरू आइसक्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
सधैँ गर्नुहुन्छ कि आज मात्रै हो?
सधैँ
सधैँ गर्नुहुन्छ।
यो प्रेरणा कहाँबाट मिल्यो?
धेरै राम्रो लाग्छ।
प्रेरणा चाहिँ कहाँबाट मिल्यो यसरी श्रमदान गर्नुपर्छ?
प्रेरणा चाहिँ हर्क साम्पाङबाट नै मिलेको हो।
उहाँबाटै सिकेको हामीले, काम
उहाँको यस्तो काम देखेर एकदम असल काम गर्नुहुन्छ, त्यसको हामीले एकदमै प्रेरणा लिइरहेको छौँ।
अनि यो बेला त पब्जी खेल्ने होइन, फ्री फायर खेल्ने, मोबाइल हेर्ने, टिकटक हेर्ने उमेरको हुनुहुन्छ होइन, यसरी अनि हर्क साम्पाङजीको श्रमदानको भिडियो हेर्ने यो ज्ञानहरू चाहिँ कसरी प्राप्त भयो?
हामीले न्युज हेरिरहेको हुन्छौँ अनि मम्मी बाबाबाट पनि सिक्छौँ, मम्मी बाबाले पनि घरमा हेरिरहनुहुन्छ न्युजहरू, हेरिरहनु पर्छ, त्यहीबाट सिक्छौँ, मम्मी बाबाबाट सिकेको हामीले।
भविष्यमा ठुलो बनेर चाहिँ के बन्ने सपना छ?
सपना त ठुलो छ, तर हामीलाई असल हर्क साम्पाङ जस्तै बन्नु छ होइन, असल पनि हुन्छ, देशको सेवा पनि गर्नुहुन्छ, अझ त्यसलाई विकास गर्नु मन छ।
भविष्यमा नेताजी बन्ने हो, नेता बन्ने हो।
बुनु हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा, भाइलाई पनि स्वागत छ। त्यो दुईजना बस्नु। नाम के हो बुनुको?
मेरो नाम चाहिँ मलिना तामाङ।
हजुर, भाइको?
मेरो नाम चाहिँ नितेन शेर्पा।
शेर्पा। आज तपाईँहरू श्रमदान गर्न आउनुभयो, कस्तो लाग्छ हर्क साम्पाङ?
हजुर, हर्क साम्पाङ चाहिँ हामीलाई धेरै मन अनि हामीले उहाँको बारेमा दिनकै हेर्छौँ फेसबुकमा।
हजुर। हजुर हजुर।
र हामीलाई पनि चाहना छ कि श्रममा जाने र आज हामी आएका छौँ।
हजुर, तपाईँहरूले आज सहयोग पनि गर्नुभयो नि?
हजुर।
के सहयोग गर्नुभयो?
हामीले चाहिँ
दुई कार्टुन पानी ल्याएको छु।
पानी
हजुर हजुर। हर्क साम्पाङ कस्तो लाग्छ?
धेरै धेरै राम्रो।
धेरै धेरै राम्रो। हर्क साम्पाङ जस्तै बन्ने हो?
ठुलो भइसकेपछि माटो पार्टीमा जाने हो म पनि।
भाइले हर्क साम्पाङलाई के नजिकबाटै चिन्नु भएको छ कि टिभी टेलिभिजन हुँदै मात्रै देख्नु भएको?
टिभीमा मात्रै देख्छ,
प्रत्यक्ष भेट्नु भएको छैन?
छैन।
खास त तपाईँहरूलाई पानी ल्याउनु भएको थियो नि त्यो अघि त्यो दुई कार्टुन, तपाईँहरूले किनेर ल्याउनु भएको कि घरबाट दिनुभएको?
किनेर ल्याएको।
हामीले यो चाहिँ खाजाको पैसाहरू जम्मा गरेर किनेर ल्याएको।
आज भेट्न आउनुभएको हो? कस्तो लाग्छ? पछि ठुलो भएपछि के गर्ने अरे भाइ?
म माटो पार्टी खोल्ने।
माटो पार्टीमा जाने। किन माटो पार्टीमा जाने
माटोको मान्छेहरू धेरै राम्रो छ।
हो? के भन्न चाहनुहुन्छ बुनु? झन् बाठी हुनुहुन्छ, कति पढ्नुहुन्छ बुनु? कति वर्ष हो?
म सिक्समा।
सिक्समा हो?
हजुर।
पछि के बन्ने तपाईँ?
म पनि हर्क साम्पाङ जस्तै मेहनती, ठुलो देशको भक्ति भएर यस्तै श्रम गर्नेछु।
हजुर। हर्क साम्पाङ एकदमै ठुलो व्यक्ति, देशभक्ति।
हजुर। हजुर।
फर्स्ट टाइम हो श्रमदान आज?
हजुर।
कसरी यस्तो राम्रो विचार आयो त तपाईँहरूलाई?
खै अब थाहा भएन।
हजुर, सहयोग गरौँ भन्ने विचार हो तपाईँहरूको?
हजुर।
के भन्न चाहनुहुन्छ भाइ हर्क साम्पाङलाई जाँदा जाँदै?
जाँदा जाँदै हर्क साम्पाङले अर्को वर्षको चुनावमा प्रधानमन्त्री बन्न चाहन्।
5 वर्षपछि हर्क साम्पाङज्यू प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ।
हजुर।
बुनु के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई?
म पनि हर्क साम्पाङलाई यस्तै मेहनत गर्नु भन्छु अनि राम्रो हुँदै जानु भन्छु।
हस् हस्, धन्यवाद। हस् माननीयज्यू, हजुरलाई स्वागत छ साल्पा सिलचुक मिडियामा।
हस्।
धन्यवाद, धन्यवाद।
कस्तो फिल भइरहेछ तपाईँहरू राजधानीमा आएर पनि श्रमदान गर्न छोड्नु भएन, देशप्रति के हो ओतपोतै हो तपाईँहरू?
आज होइन, यो त हाम्रो मूल मन्त्र नै यही हो, हामी श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरो हो। हाम्रो पार्टीको धारणा नै त्यही हो।
हजुर हजुर हजुर।
त्यसले गर्दा हामी देशको कुनै पनि कुनामा गए पनि काम गर्नुपर्छ, त्यही हो।
देश आफै बनाउने होइन तपाईँहरूको सिद्धान्त विचार।
हजुर, आफै बनाउने, आफै काम गर्ने, मेन कुरा चाहिँ हाम्रो काम गर्नुपर्छ।
हजुर।
काम नै के अरे काम गऱ्यो भने देश बनिन्छ भन्ने हाम्रो धारणा हो।
कतिको उत्साहित हुनुहुन्छ आज स्वयम्भूमा तपाईँहरू पहिलोचोटि श्रमदान होला कि पहिले पनि गर्नुभएको छ काठमाडौँमा आउने बित्तिकै?
नै काठमाडौँमा आएर हामी पहिलोपटक आज काम गर्दैछौँ।
हजुर
यसो हेर्दाखेरि जनसहभागिता हेर्दाखेरि सबैजना एक्साइटिङ हुनुहुन्छ काम गर्नुको लागि।
हजुर हजुर
र यो काम भन्ने कुरामा चाहिँ सहरमा अथवा गाउँमा भन्ने कुरा हुँदैन, जहीँ पनि काम गर्नुपर्छ।
हजुर। तपाईँहरू हिजो त अब तपाईँहरूको पार्टीको अध्यक्षज्यू त अब धरान उपमहानगरको मेयर हुनुहुन्थ्यो, तर तपाईँहरू त हिजो अब तपाईँ पेसाले त एकदमै राम्रो, पहिले पनि अब ब्रिटिस आर्मीको क्याप्टेन भएर आइसिनु भयो। अहिले त्यो हिजो श्रमदातामा र अहिले अब भनौँ न सांसद माननीय भएपछि के फरक आउँदो रहेछ काम गर्दाखेरि? तपाईँहरूको अलिकति वेट जति माथि गयो हुन्छ नि, धेरै फलेको रुख जहिले पनि झुक्छ भन्छ नि माननीयज्यू, तपाईँहरूले अब झन् के पछिसम्म श्रमदान गर्ने हो?
होइन, हाम्रो त बेसिकली त हामी त श्रमदाता हो नि त, त्यसैबाट आएको हो हामी।
हजुर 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 हजुर।
जिम्मेवारी मात्रै हामीले बढाएको छ, झन् जिम्मेवारी जति ठुलो हुन्छ उति धेरै हामीले काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
तर पद हिसाबमा त अहिले त आकाश चुम्नु भयो नि त, माननीय भइसक्नुभयो।
होइन, त्यो पदको हिसाबले एउटा नीति नियम बनाउने काम हामीले गर्नुपर्छ त्यो ठाउँमा गएर, तर काम त गर्नु पर्यो होइन, आफ्नो काम त आफैले गर्नुपर्छ र काम नै सबै कुरा ठुलो कुरा हो।
हजुर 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 हजुर।
त्यो नीति नियम त त्यही कामबाट त सिकेर बनिँदै बनाउनु पर्ने कुरा हो। त्यसले गर्दा त्यसमा के फरक छैन जस्तो लाग्छ मलाई।
तपाईँहरूको यो आश्रय भयो है श्रमदान।
हजुर,
श्रमदान भनेको चाहिँ आश्रय भयो, पार्टीलाई यसले आकाशै चुमाउने भयो।
हो, यो त हामी अब यहाँ गर्दैछौँ, हामी अब दार्चुलामा जाँदैछौँ काम गर्नुको लागि।
हजुर।
देशको सबै ठाउँमा अब हाम्रो सङ्गठनहरूले, हाम्रो जति पनि हुनुहुन्छ हाम्रो श्रमदाताहरू देशभरि फैलिएर बस्नु भएको छ, उहाँहरूले सबैले यो अभियान गर्नुहुन्छ आफ्नो आफ्नो ठाउँमा।
तपाईँहरूबाट अरू सांसदहरूले के सिक्ने माननीयज्यू? अब तपाईँहरू सांसद भएर पनि अब भनौँ न संसद भवन नचलेको बेला त तपाईँहरू बाहिर श्रमदानमा जाँदै हुनुहुन्छ, अब यो दार्चुलाको पुल जोडिहाल्नुभयो, कहिले शिलान्यास हुँदैछ त तपाईँहरूको शिलान्यास?
यो शिलान्यास हाम्रो 24 गतेको लागि हामी समय राखेका छौँ।
हजुर, कतिजना जाँदै हुनुहुन्छ पार्टी अध्यक्ष लगायत तपाईँहरूको टिम?
हामी यहाँ हजुर, हामी यहाँ ठुलै टिम जाँदैछौँ, धरानबाट पनि टिमहरू जाँदै हुनुहुन्छ, अब हामी काठमाडौँबाट जाँदैछौँ।
हजुर
त्यस्तै गरेर हामी पछाडि पनि अरू टिमहरू पनि अब ग्रुप ग्रुप भएर आउँदै हुनुहुन्छ।
हजुर।
तर यसलाई हामीले एउटा रुटिन बनाएको छौँ, स्केड्युल बनाएको छौँ।
हजुर
फेरि एकैचोटि गएर पनि त काम हुँदैन होइन, त्यसले आफ्नो आफ्नो रुटिनमा हामी काम गर्दैछौँ।
हजुर। विज्ञहरूले भन्दै हुनुहुन्छ प्रचण्डहरूले अब 10 करोडमा काम गर्ने कामलाई चाहिँ माननीय हर्कराज साम्पाङले चाहिँ अब एकै करोडमा गरिदिन्छ भन्दै यो सत्य नै हो। अब तपाईँहरूको यसरी नै श्रमदान हुने रहेछ डेली?
नै यस्तो हो, त्यो कतिमा बनिन्छ के भन्ने कुरो चाहिँ अब त्यो फेरि टेक्निकली कुराहरू पनि त्यसमा जोडिन्छन्।
हजुर हजुर हजुर
अब तर पनि जति अब हामीले कुनै ठेक्कामा दिएर काम गर्छौँ भने त्योभन्दा चाहिँ पक्कै पनि राम्रो तरिकाले अनि छिटो छरितो काम हुन्छ भन्ने हाम्रो मान्यता हो।
हजुर। अलिकति पुलको बारेमा भनिदिनु न, त्यहाँ पुल तपाईँहरूले जुन ठाउँमा बनाउनु चाहनु भएको थियो त्यही ठाउँमा बन्ने हो कि अन्त हो?
र अहिले हाम्रो फर्स्ट प्रोजेक्ट चाहिँ त्यो जुन पहिला देखाइएको त्यो ट्विन थियो, त्यो नानी झुन्डिरहेको ट्विन थियो, त्यसमा हुँदैन।
हजुर हजुर हजुर
अहिले अर्को ठाउँमा हामीले बनाउँदैछौँ र त्यसको लागि चाहिँ केही कानुनी प्रावधानहरू मिलाउनु पर्ने बाँकी रहेको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामी सेकेन्ड फेजमा त्यतातिर जान्छौँ।
हजुर। त्यो वास्तवमा भन्नुपर्दा त्यो तुइन झुन्डाइरहेको सिमाना चाहिँ इन्डियाको पर्ने हो।
ठिक छ हजुर, के भन्नुभयो?
त्यो जुन पहिले बच्चा झुन्डिएर हिँड्नु भएको थियो नि तुइनमा, त्यो ठाउँ चाहिँ इन्डियाको सिमाना पर्ने हो।
हजुर, अहिलेको हाम्रो सर्वेको रिपोर्ट अनुसार चाहिँ पारिपट्टिको जग्गा चाहिँ अब यता हाम्रो मित्र राष्ट्रको परेको भन्ने बुझियो। तर पनि अब उहाँहरूले त्यो बनाउने नदिने भन्ने कुरा चाहिँ अहिले हामीले बुझेको अनुसार चाहिँ होइन, तर अलिकति कुटनीतिक पहलहरू गर्नुपर्ने कुरा चाहिँ बुझेको छु।
हजुर। राष्ट्रबाटै केही पहल गर्नुपर्ने भयो तपाईँहरूले।
हजुर हजुर हजुर।
के सन्देश दिन चाहनुहुन्छ त? यहाँ त हिजो पूर्व मन्त्री सुदन किराँतीले पनि यताउति सरसफाइ गरिहिँदाखेरि खिसीटिउरी गर्दै हुनुहुन्थ्यो, तपाईँहरूले नै स्वयम्भूबाटै थाल्नुभयो फेरि आज।
होइन, यो काम भन्ने कुरो कसैले कसैलाई खिसी गर्ने भन्ने कुरो होइन। काम त घरमा पनि गरिन्छ होइन, आफ्नो छिमेक पनि गरिन्छ।
हजुर हजुर हजुर।
यो त
तर नेपाली समाज यस्तो छ नि त माननीयज्यू, माननीयहरूले त कानुन बनाउने हो, भ्रष्टाचारलाई जेल हाल्ने हो भन्छ नि त।
होइन, त्यो आफ्नो ठाउँमा छ होइन, आफ्नो ठाउँमा सांसदमा गएर त्यो कुरा गर्ने हो।
हजुर हजुर हजुर।
तर जहिले त्यसले त्यही काम त गरिरहँदैन नि त हामीले। त यसरी आफ्नो के अरे टोल छिमेकमा गएर यसरी ग्राउन्ड लेभलमा आएर कामहरूको अनुभव के अरे बटुलेर त्यही कुरालाई पछि गएर नीति नियममा हामीले परिणत गर्ने हो नि त।
बिदाको टाइम। हजुर हजुर।
त्यसले
तपाईँ सांसदहरूमध्ये सबैभन्दा लक्की सांसद है,
अब त्यो यसो हो, यो
तिनवटा भुपूहरूलाई पनि नेतृत्व गरेर आउनु भएको छ।
त्यो हिसाबमा चाहिँ अब मैले
सबैले तपाईँलाई मान्नुहुन्छ नि। अब तपाईँको सिपाहीहरू कति होला, तपाईँ क्याप्टेन हो, अहिले त हाई हाई छ नि तपाईँलाई होइन र? चर्चा परिचर्चाले इन्डियादेखि लिएर युकेसम्म चर्चा छ, कसरी हेर्नु भएको छ यस्तो यस विषयलाई चाहिँ?
होइन, त्यो हिसाबले त्यो चर्चा परिचर्चा भन्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा होला। तर मैले चाहिँ के लिएको छु भने म कुन हिसाबले लक्की भने मैले सबैलाई नेतृत्व गर्नु पाएको छु अनि उहाँहरूको कुरा मैले उठाउनु पाउँछु होला भन्ने मैले आशा गरेको छु।
हजुर हजुर।
त्यो नै मेरो लागि चाहिँ एउटा सौभाग्य हो।
तपाईँ हिजो युके घुम्नु जाँदै गर्दाखेरि तपाईँको भनौँ न समकालीन मुनिका सिपाही भाइहरूले त तपाईँलाई क्याप्टेन त भन्नुहुन्छ, अहिले त माननीयज्यू भन्नुहुन्छ नि त।
होइन, त्यो यो पद अथवा एपोइन्टमेन्ट भन्ने त क्षणिक कुरा हो नि त होइन, सबभन्दा मेन कुरा त
हजुर हजुर हजुर। पूर्व त रहिरहनुहुन्छ नि त जहिले पनि तपाईँ, पूर्व माननीय त जहिले पनि हुने हो नि त जिन्दगीभरि।
हजुर त्यो होइन। अहिले सबभन्दा राम्रो साइनो त दाजुभाइ, हाम्रो साथीभाइको साइनो नै राम्रो होला होइन।
हजुर हजुर हजुर
त्यो एउटा उसो त्यो भनिहालेँ पद, त्यो एउटा एपोइन्टमेन्ट भन्ने कुरा त त्यो अब क्षणिक हुन्छ, त्यो कसैलाई थाहा हुन्छ कसैलाई थाहा पनि हुँदैन होइन।
हजुर हजुर। तपाईँलाई इमान्दारी भएकै कारणले माननीय हर्कराज साम्पाङज्यूले सार्नुभयो है माननीयज्यू?
नै मैले चाहिँ उहाँप्रति उहाँले जुन काम गर्नुभएको छ त्यो हिसाबले चाहिँ मैले चाहिँ फलो गरेँ हो उहाँले चाहिँ। हजुर, उहाँको जुन इमान्दारिता उहाँले
त्यही त, तपाईँले साथ सहयोग गर्नुभयो, जुनै प्रोजेक्टहरू पनि सफल बनाउनु भयो। जिन्दगीमा यति ठुलो अपर्च्युनिटी भनौँ न एचिभमेन्ट पाउँछु जस्तो लाग्छ त हजुरलाई? अब उता ब्रिटिस आर्मीमा त तपाईँले अब त्यहाँ पाउने जति पाइहाल्नुभयो, क्याप्टेनभन्दा माथि बन्दैन होला सायद नेपालबाट,
होइन हाई ऱ्याङ्क पनि हुनुहुन्छ।
उहीँ गएर भिड्ने होला नि त त होइन?
हजुर, अब होइन उता पनि एउटा एक किसिमको कामकै हिसाबले एउटा सानो पद लिएर आइयो होइन, त्यो उताको कुरा।
हजुर हजुर
अब यता चाहिँ अब यसलाई के भने मैले चाहिँ त्यो एचिभमेन्टको कुरा भन्दा पनि मैले के लिएको छु भने एउटा काम गर्ने अवसर चाहिँ काम गर्दै जाँदा मिल्दो रहेछ भन्ने कुरा चाहिँ म बुझ्छु।
हजुर हजुर हजुर।
हजुर,
तपाईँमा दम्म घमण्डी घमण्डा किन कहिले पनि आएन? शालीन हुनुहुन्छ क्या तपाईँ जहिले पनि। यो चाहिँ कसरी तपाईँ यति धेरै लोयल हो कि यो खास तपाईँ पहिलेदेखि हो कि यो तपाईँको हुन्छ नि अलिकति अरूमा जस्तो एटिट्युड देखिएन भन्नु खोजेको क्या माननीय? यो बच्चैदेखि हो तपाईँको?
होइन मेरो चाहिँ मेरो एउटा नेचरै यस्तो खालको छ, म अलिक सिम्पल मान्छे छु होइन, अनि मलाई साथीभाइ मनपर्छ, सराउन्डिङ मनपर्छ, अनि सबैलाई खुसी देख्नु म चाहन्छु होइन, अनि देश प्रगति भएको हेर्न चाहन्छु।
हजुर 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 हजुर।
अब म अहिले जहिले पनि पोजिटिभ थिङ्किङ गर्छु, त्यो चाहिँ मेरो
अलिकति म तपाईँलाई जोड्न चाहन्छु, तपाईँ त फिल्म इन्डस्ट्रीको हिरो पनि है, पद पनि कति हो तपाईँको त? अब माननीय भइसक्यो, तपाईँलाई फ्युचरमा हामीले पर्दामा देख्नु पाइन्छ पाइँदैन अब?
होइन, त्यो एउटा हबी हो होइन, तर पनि म के भने अब यो कमर्सियल मुभीहरू भन्दा चाहिँ यदि देशको लागि अथवा विकासको लागि अथवा समाजको लागि अभिनय गर्नुपर्छ भने त्यो चाहिँ म जहिले पनि रेडी छु।
हजुर हजुर, रुचि। हजुर हजुर हजुर, रेडी हुनुहुन्छ।
हजुर,
फेरि तपाईँको भनौँ न अरू केही लगानीहरू हुन्छ हुँदैन फिल्म इन्डस्ट्रीमा?
सायद अब सब्जेक्टहरू राम्रो आयो भने होइन, त्यही भनिहालेँ, मेन चाहिँ आफ्नो के अरे देशप्रतिको कुरा, समाजप्रतिको कुराहरू जहिले पनि म चाहिँ त्यसमै झुकाव छ क्या मेरो चाहिँ।
हजुर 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 हजुर,
अब त्यो कुराहरू निक्ले समग्रमा अब के देशलाई हित हुने कुराहरू सब्जेक्टहरू आउँछ भने, देशलाई प्राउड गर्ने खालको कुराहरू आउँछ भने त्यो लगानी भन्ने कुरा त म मात्रै छुइनँ, अरूले पनि साथीभाइहरू हुनुहुन्छ।
पेसा पनि त हो नि त, तपाईँ त प्रड्युसर पनि हो नि त, त्यही भएर मैले सोधेँ।
त्यो विगतमा प्रड्युसर नै चाहिँ म भन्दिनँ, त्यो एउटा कुनै बेला त्यही त सब्जेक्ट म्याटरहरू राम्रो आयो भने त्यसले चाहिँ अब राम्रो सन्देश दिने खालको केही सब्जेक्टहरू आयो भने त्यसको लागि चाहिँ म तयार हुन्छु।
हजुर हजुर। माननीयज्यू, अब जाँदा जाँदै म एक दुईवटा अन्तिममा सोध्न चाहन्छु, हिजोसम्म हर्कराज साम्पाङ माननीयलाई गाली गर्नेहरूले अस्ति जब त्यो सदनमा गएर उहाँहरूले देश र राष्ट्र राष्ट्रियताको बारेमा कुरा उठाउनु भयो नि, त्यसपछि त 3 करोड जनताहरूले हाई हाई गरेको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
होइन, पहिला पनि
यति धेरै क्यापेबल रहेछ कि हर्क साम्पाङ सायद त्यसरी बोल्छ भनेर कसैले सोचेकै थिएन रहेछ नि त।
होइन, पहिला पनि हुनुहुन्थ्यो उहाँ, पहिला बिगिनिङदेखि नै उहाँको सोचाइहरू एकदम नै राम्रो छ होइन, अनेस्ट हुनुहुन्छ उहाँ, सत्य कुरा बोल्नुहुन्छ।
हजुर, तर सदनमा हेर्ने भने उहाँहरूले जस्तो राष्ट्र र राष्ट्रियताको लागि कसैले बोल्नु चाहे सकेन नि, एमसिसी खारेज गर्नु पऱ्योदेखि लगायत अब नेपाली सेनालाई बोर्डर सिमानामा लगेर राख्नुपर्छ भन्ने त अरू नेताहरूले त सायद यो त सुनेको छैनौँ नि त हामीले।
तर यो चाहिँ अब उहाँले एउटा जुन कुरा राख्नुभयो सबैले एप्रिसिएट गर्नुभएको छ, सबै के अरे पार्टिजहरूले होइन, इभन तलदेखि माथि सबैले एप्रिसिएट गर्नुभएको छ, यो देखिरहेको छौँ हामीले सामाजिक सञ्जालमा।
हजुर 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 हजुर।
यही नै हो भन्नुपर्ने कुरा पनि होइन।
बालेन शाह र उहाँको मित्रतालाई कसरी हेर्नुभयो यो चोटिको? तपाईँहरू त आँखा अगाडि हुनुहुन्थ्यो, देशकै चर्चित शक्तिशाली प्रधानमन्त्रीले झ्याप्प अँगालो मारिवरी फोन नम्बर साटा गरेको देख्दाखेरि जनताहरू 3 करोड जनताहरू खुसी हुनुभएको छ।
होइन, मित्रता त्यो हुनुपर्छ, म पनि त्यहीँ थिएँ, राम्रो कुरा हो यो, एकदम सुखद पक्षको कुरा भन्छु म चाहिँ, किन देश बनाउने कुरामा चाहिँ हामी सबै मिलेर जानुपर्छ। हजुर, आफ्नो आफ्नो डिफ्रेन्सेस आफ्नो ठाउँमा छ, तर देश बनाउने कुरामा, जनताको हित हुने कुरामा चाहिँ जहिले पनि हामी हातमा हात मिलाएर अगाडि बढ्नु।
अहिले सामाजिक सञ्जालमा ट्रोलहरू बनिराखेको छ हौ माननीयज्यू। जब प्रधानमन्त्री बालेन शाह र माननीय हर्क साम्पाङज्यूले फोन नम्बर साटासाट गरिबस्थे, उहाँहरूले स्ट्याटस कम लेख्नु छोड्नुभयो, उहाँलाई चाहिँ अलिकति एकअर्कामा दुईजनाको भलाकुसारी भयो कि के हो भन्ने पनि गेस गरिराखेको छ क्या जनताले सामाजिक सञ्जालमा। यो यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो होइन, मैले चाहिँ कसरी सोचिरहेको छु भने त्यो स्ट्याटस कम र धेरै लेख्ने भन्दा कुरा चाहिँ के भने उहाँले जुन भन्नु खोज्नु भएको कुरा त के अरे सदनमा राख्नुभयो नि त।
हजुर
पहिला चाहिँ अब एउटा एज अ यो कुरा राख्दैछु है भनेर उहाँले भन्नुभएको थियो, हिजो त उहाँले त प्रत्यक्ष राखिदिनु भयो नि, त्यस पछाडि त जति भन्नुपर्ने कुराहरू त राख्नुभयो नि त उहाँले। अब पछि त अब यसो मेबी खबरदारी गर्नुपर्ने कुराहरू होला, राम्रो छ भने धन्यवाद भन्ने भन्ने कुराहरूलाई हिजो पनि जस्तो के अरे सभामुख चयन हुनुभयो, उहाँलाई धन्यवाद दिनुभएको थियो, उहाँले बधाई दिनुभएको थियो होइन।
हजुर हजुर। अब उपसभामुख पनि अब
अब आज यहाँ श्रमदान गर्नुपर्छ भने उहाँले राख्नु भएको थियो, अब आउँदै हुनुहुन्छ एकछिनमा होइन।
हजुर हजुर हजुर।
गर्दाखेरि त्यो स्ट्याटस त एउटा कम्युनिकेसनको कुरा पनि हो नि होइन।
उपसभामुख चाहिँ तपाईँहरूले पठाउन लाग्नु भएको हो?
सायद हाम्रो उम्मेदवार त रहन्छ होला।
मङ्की टेम्पल भन्छ। मङ्की टेम्पल भन्नुको अर्थ चाहिँ यो बाँदरहरू धेरै भएको ठाउँ हो। त्यसैले यो बाँदर बसेको ठाउँमा चाहिँ तपाईँहरू यो बाँदरबाट चाहिँ जोगिनु होला है। बाँदरलाई नजिस्काउनु होला, त्यसलाई ढुङ्गा हान्ने अथवा लखेट्ने त्यो कार्य चाहिँ नगरिदिनु होला है। म त तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ, बाँदरलाई केही पनि नगरिदिनु होला। यहाँ यो भनेको बाँदरको एउटा चाहिँ यो मन्दिर हो, त्यही भएर यो बाँदरहरूलाई चाहिँ तपाईँहरूले केही पनि नगरिदिनु होला।
तपाईँहरूले देख्न सक्नुहुन्छ आज यहाँ चाहिँ हामी अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा स्वयम्भूमा आइसकेको छौँ। यहाँ चाहिँ आज संस्कृति पार्टीको तर्फबाट चाहिँ माननीय हर्कराज साम्पाङको नेतृत्वमा चाहिँ यसरी श्रमदान सुरु हुँदैछ।
हाम्रा केन्द्रका यो सदस्यता वितरण टोली आउनुभएछ भने यहाँ आउनुहोस् है, मलाई भेट्नुहोस्।
तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै आइसक्नु भएको छ श्रमदान गर्नुको लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँ धेरैजना चाहिँ सदस्यता लिनेहरू चाहिँ यहाँ आउनुभएछ, तपाईँ मलाई भेट्न सक्नुहुन्छ है। केन्द्रमा अस्ति जुन चाहिँ खटाउनु भएको छ उहाँहरू यहाँ आइदिनु होला।
यति धेरै श्रमदाताहरू आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बुढो, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ मलिना तामाङ।
कहाँबाट आउनुभएको तपाईँहरू?
म चाहिँ स्वयम्भू पानधाराबाट।
के गर्न आउनुभयो यहाँ आज?
आज चाहिँ हामी हर्क साम्पाङलाई भेट्न आउने हो।
हजुर हजुर। हर्क साम्पाङको बिग फ्यान हो तपाईँहरू?
हजुर।
के पानी पनि ल्याउनु भएको छ होइन सहयोग गर्नुको लागि?
हजुर, पानी ल्याएको छ हामीले।
कति?
2 बट्टा।
2 बट्टा हो?
हजुर।
आफै पैसा कमाएर ल्याउनु भयो कि कसरी?
आफै त्यो चटपटे पानीपुरीहरूको खर्च गर्ने पैसाहरू जम्मा गरेर ल्याएको छौँ हामीले चाहिँ।
हाम्रो पानी नलिउ है।
कतिमा पढ्नुहुन्छ तपाईँहरू?
हामी चाहिँ, म चाहिँ 6मा, अनि ऊ चाहिँ 5मा, अनि ऊ चाहिँ 1।
अनि हेर्दा त सानो हुनुहुन्छ त तपाईँ त, कति धेरै बाठी?
खै।
हजुर, पछि के बन्ने, के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई? के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई?
म चाहिँ उहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँले देशको लागि एकदम ठुलो काम गर्नुभएको छ।
हजुर।
अनि त्यही हो। अब
बुनुको शुभ नाम?
रीति शेर्पा।
रीति शेर्पा। कहाँबाट हो?
पानधाराबाट।
काठमाडौँ हो? खास के को लागि आउनुभयो त स्वयम्भू तपाईँहरू?
माटो
हर्क साम्पाङलाई भेट्नुको लागि? के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई?
हजुर,
के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई?
के भन्न चाहन्छु?
सहयोग।
कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ?
राम्रो लाग्छ।
हो? अनि के छ, श्रमदान गर्ने भनेर आएको जस्तो पनि देखियो, हातमा यो पन्जाहरू छ, के हो खासमा?
हामी श्रम गर्ने आएको हो। सबैजना हामी पहिला पनि आउँछु भनेको हो, तर आज चाहिँ हामी
यो सहयोग गर्नुभएछ उहाँहरूले 2 कार्टुन पानी।
तपाईँहरूले पानी पनि सहयोग गरेको?
हजुर।
ए,
कस्तो लाग्छ हर्क साम्पाङ?
एकदम धेरै राम्रो लाग्छ। हाम्रो परिवार सबै हर्क साम्पाङको हो।
सहयोग सबै हर्क साम्पाङलाई तपाईँहरूको परिवारबाट।
कार्टुन पानी छ, कति रुपियाँको ल्याएको यो?
500। 500।
500को?
500 ल्याएको थियो, 190, 190 सबै दुईवटा ल्याएको थियो, 190, 190, अनि 300, 380 खर्च भयो। अनि बाँकी पैसा हामीसँगै छ।
कति थियो जम्मा, कति थियो सबै पैसाले ल्याएको, जम्मा गरेको सबै कि कति थियो?
होइन, आधी मात्र ल्याएको।
अनि कसले भने यसरी अब सहयोग गर्नुपर्छ भनेर कसले भने तपाईँले यति राम्रो कामको लागि?
हामी आफूलाई मनमा त्यस्तो हर्क साम्पाङलाई सहयोग गर्नु राम्रो लाग्छ मलाई। हर्क साम्पाङ धेरै मलाई धेरै राम्रो लाग्छ, त्यही भएर हामीले हर्क साम्पाङलाई सहयोग गर्छौँ भनेर
भाइ त बाठो रहेछ त।
हर्क साम्पाङको के के मनपर्छ?
हर्क साम्पाङको काम मनपर्छ, हर्क साम्पाङको बानी मनपर्छ, हर्क साम्पाङको बोली मनपर्छ, सबै मनपर्छ।
हो, केही भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई? अब भेट्न आइराख्नु भएको छ, केही भन्नुहुन्छ? भाइ चलाएको रहेछ।